फेक आइडी बनाएर के अरे कोहीसँग लभ गर्ने हुन्छ क्या, कतिजना हुन्छ। फेक आइडी बनाएको छ नि, यहाँ आउँछ, यस पछाडि हामी आउँछ कति सजाय हुन्छ भन्ने कुराहरू है।
एकछिन नखानु।
फेक आइडी बनाएर अरूलाई जोख्याउने, प्रपञ्चमा पार्ने, लभ गर्ने, अनि उसलाई के अरे नाना तरिका गाली बेइज्जत गर्ने, त्यो कुराहरू गर्यो भने के हुन्छ? सजाय हुन्छ। सजाय पनि आउँछ यस पछाडि है। र पीडितको फेसबुक एड्रेसबाट निजको फोटो, तानी निजको फोटो तथा टाउको एकजनाको शरीर अर्काको राखी गर्ने, पीडितको नामबाट निजको आफन्तलाई असित न्यायालय तथा फोटोहरू बनाउने, एडिट गरेर, एडिट भन्छ नि, एडिट सर्टकटमा यो धेरै लामो जानुभन्दा एडिट गरेर हालिन्छ नि हामी, हो एडिट गर्नु भएन। कसैको शरीरमा कसैको टाउको हालेर होइन, अर्धनग्न शरीरमा अर्कोको टाउको हालेर यसलाई म मेयर गर्छु भनेर हाल्नु भने के भयो? अपराध भयो। श्रीमान श्रीमती वा प्रेमी प्रेमिका बीच आफै समस्या बनाएका आफूसँग गोप्य फोटो तथा भिडियोहरू फ्यान्समाथि खपने गरेकोमा 14 दिने वर्षमा सार्वजनिक गरिदिने वा सार्वजनिक गरिदिने धम्की दिने हो। आदान प्रदान त हुन्छ, अब धेरैको हुन्छ नि, श्रीमान श्रीमती भएपछि हरेक कुराहरू हुन्छ होइन। त्यो चाहिँ उसले तेस्रो व्यक्तिले भेटायो र म के अरे यसरी चाहिँ हालिदिन्छु, यस्तो गरिदिन्छु भन्नु भने के भयो? अपराध भयो। सजिलो विभिन्न सामाजिक सञ्जालमा फ्रेन्डसिप गर्ने तथा विभिन्न बानबाट आफूसँग त्यहाँ पासवर्ड राखी तयार हुने। साथीभाइको मोबाइलबाट छिटै लाइन गरी सामाजिक सञ्जाल प्रयोगमा लगआउट गरेर निस्के पर्ने हो। अर्काको पासवर्ड, युजर पासवर्ड हटाएर अब सरलाई यसलाई चेक पनि गरिदिनु भनेर त्यसरी त्यसलाई के भयो? अपराध। साइबर युनिट र साइबर क्राइमबाट फोन गरेको हो भने घरको ल्यान्डलाइन नम्बरबाट फोन गरी तपाईँको आपत्तिजनक फोटो वा भिडियो कुन साइटमा छ त्यसको युज गरेर तपाईँको नग्न शरीरको फोटो पठाउनु होला, अन्यथा तपाईँलाई कानुन अनुसार निश्चित गर्नु। यो विभिन्न कुराहरू जेसुकै भए पनि हामीले सामाजिक सञ्जालमा कानुनले बन्देश गरेका कुराहरू के गर्नुभयो? गर्नु भएन। यति कुराहरू बुझ्नु। अनलाइनमा भइरहेका ठगीहरू, अनलाइनमा ठग कसरी गर्छन् त आउँछ? अनलाइनमा ठगी कसरी हुन्छ? ऊ त पछाडिको भाइले भन्नु त, अनलाइनमा ठगी कसरी हुन्छ?
ल।
अनलाइनमा ठगी गरेर अरे भन्छ नि, कसरी हुन्छ? भर्खरै पनि गरेछ युएन एम्बेसी, यो म युएन एम्बेसीको एउटा नक्कली पेज बनाएर त्यहाँबाट जस्तो अब अमेरिका पठाइदिन्छु,